गुड मर्निङ फ्रेन्ड्स, अहिले चाहिँ बिहानको 8:30 भएको छ। मैले मेरो एन्टी इन्फ्लेमेटरी ड्रिङ्क बनाइसकेको छु होइन, अब पिउन मात्र बाँकी छ। बाहिरको वातावरण एकदम चिसो चिसो छ। मैले अझै पनि हिजोकै स्वेटर लगाइरहेको छु। आज चाहिँ मेरो काम छ। हेर्नु, घाम टाउकोमा टक्लक्क पर्यो। मेरो करेसाबारी यहाँ छ। लसुन पहेँलो पहेँलो भयो, किन भयो पहेँलो? हेर्नु त। ए स्मृतिले एउटा लसुनको नि ख्याल राख्न सकेन नभन्नु है फेरि, किनभने यो त मेरो त्यो हो के सोपिस हो। खानालाई यो दुई चारवटा दानाले के हुन्छ होइन, यो मेरो सोपिस हो। बरु मेरो तोरी फुलिसकेछ हेर्नु त। तोरी फुल्यो बारीमा भएछ के, तोरी फुल्दैछ। मौसम चाहिँ एकदम शीतलो पनि, घाम पनि टक्लाक्क लागिरहेछ। यो मौसम हेर्दा चाहिँ यहीँ बसेर यो पानी सुरुप सुरुप पिउँ, घाम तापौँ, शीतलोको पनि मजा लिउँ जस्तो हुन्छ होइन। तर मेरो ग्रोसरी भ्याइएको छ होइन, खानालाई भरे लन्चमा के खाने भन्ने थाहै छैन। त्यही भएर बेला बखतमै सपिङ गर्न जानुपर्छ। सपिङ गरेर आएर खाना बनाउनु पर्छ। अनि आज मेरो काम छ, त्यही भएर सबै कुरा हतार हतारमा हुनेवाला छ। मैले यदि टाइम छुट्याएन भने मलाई गाह्रो हुनेछ। सो let's go shopping है। पाइलटको बाटोमा धुलो उडाउँदै, पाइलटको बाटोमा गाडी गुडाउँदै। कारको त पछाडि यस्तो राख्ने भाँडा पनि रहेछ। प्यासन फ्रुट एउटालाई 2.99, $3। मेरो ट्रलीमा एक, दुई, तिन, चार, पाँच, छवटा अन्डा छ, एउटा क्युकम्बर अनि दुईवटा इडेमम। अस्ति भर्खर 70 हालेको, आज ट्युजडेमा फ्युल प्राइस यत्रो भयो। मेरो लन्चको पोर्सन चाहिँ यति नै हो, तर मैले नुन सुन केही पनि हालेको छैन। अब सबै मिक्स गरेर नुन हाल्नुपर्छ। आज राति चाहिँ म एकदम राम्रोसँग सुतेँ। बिहान सबभन्दा पहिला उठेर मैले मेरो एन्टी इन्फ्लेमेटरी ड्रिङ्क बनाएँ। त्यो पिउँदै पिउँदै प्याक एन्ड सेभ गएर मेरो प्रोटिनहरू भ्याइएको थियो। मेरो इडेमम लिएर आएँ, अन्डा लिएर आएँ, अन्डा भ्याइसकेको थियो। अन्डा सबभन्दा छिटो भ्याइन्छ कि होइन। त्यसपछि प्याक एन्ड सेभ पनि दुईवटा प्याक एन्ड सेभ जानुपर्छ। त्यसपछि इन्डियन स्टोर जानुपर्छ। मैले दही पनि भ्याइएको थियो मेरो हिजो। सो म त्यो सब लिएर आएँ अनि घर आउन साथ म किचनतिर लागेँ मेरो लन्चको तयारी गर्नलाई। भाँडासाँडा नै मोल्नु थियो, जुन मैले मोलिसकेँ। मेरो लन्च चाहिँ सबै मैले बोइल मात्र गरेको थिएँ। चिकन, कुमारा, अन्डा, इडेमम अनि त्यसपछि स्टिम गरेको साग चाहिँ, अनि क्याप्सिकम चाहिँ काँचै हो है। त्यसमाथि मैले हाफ एभोकाडो पनि हालेँ। त्यो सब इन्ग्रिडियन्ट्सलाई मजाले मिक्स गरेर मैले चाहिँ सल्ट, पेपर अनि लेमन स्क्विज गरेँ। मैले चाहिँ सबै मिक्स गरेँ, यस्तो भद्दा देखिएछ होइन। अनि पनिर पनि एक स्टिक होइन, सबै मैले धेरै हालिनँ, सबै ठिक ठिकैको हालेँ, स्वाद फेरौँ भनेर। अझ चाहिँ हिजो जस्तो टेस्टलेस चाहिँ छैन। खासमा यो टेस्टको कुरा होइन रहेछ क्या। टेस्ट गर्दाखेरि सबभन्दा पहिला सबै कुरा मिठो लाग्छ। खाँदै जाऊ, खाँदै जाऊ, खाँदै जाऊ, 4 चम्चा खाऊ, 5 चम्चा खाऊ, 6 चम्चा खाऊ। सातौँ चम्चादेखि त्यसमाथि दोष देखिन थाल्छ। अहिले चाहिँ 12:15 भएको छ। टाइम त बाहिर कति छिटो बित्छ क्या। नबित्ने भनेको घरमा बस्दाखेरि हो। हिजो म इभिनिङ वाक गरेर आएँ होइन, अनि त्यसपछि म बसेको मुभी हेर्नलाई, टाइमै पास भएन। मुभी पनि राम्रोहरू कुनै पनि आएको छैन नि त।
बेबी स्पिनच यत्तिकै खाएको भए चाहिँ धेरै देखिन्थ्यो होइन, स्टिम गरेपछि थोरै हुन्छ नि त। आज मिठो पनि भयो। यसलाई के नाम दिने होइन? प्रोटिन मिक्स स्यालेड दिउँ कि चिकन मिक्स स्यालेड दिउँ कि? त्यो मेरो आज खानाको नाम के राख्ने होला भोलि पर्सि मैले रेस्टुरेन्ट खोलेँ भने? कस्तो मिठो नि। मैले चाहिँ आजको मात्र होइन, भोलिको पनि व्यवस्था गरिसकेँ। I mean, भोलिको लागि नि मैले लन्च प्याक गरिदिइसकेँ कि यही सब। मिठो भयो निम्बु निचोरेर त। आज त पचाउँछु जस्तो हो। नाइस, मिठो भयो। आज चाहिँ पानीको नाममा त्यही एन्टी इन्फ्लेमेटरी ड्रिङ्क मात्र पियो। हिजो त एक त खानै उस्तै होइन, अनि मलाई त कस्तो दुःख लाएर मेरो जिन्दगी कति राम्रो थियो, जे मन लाग्छ त्यही खान पाइन्थ्यो, कति मुख पनि कति मिठो थियो कि मेरो, मोमो खानुपर्ने, मिठो मिठो चिज खानुपर्ने, नमिठो खाँदै खान्थेन मैले होइन। त्यस्तो जिन्दगी थियो, एकैचोटि सादामा झरेँ भन्ने भएको क्या। अनि त्यसपछि मलाई त कस्तो नराम्रो नराम्रो फिलिङ आएको नि, मतलब यस्तो भन्ने भएको क्या, ल अब म भोलि मरिहाल्यो भने मिठो मिठो अब आफूलाई मन लागेको चिज पनि खानु नपाई नपाई मऱ्यो भन्ने भन्ने हुन्छ भन्ने भएको क्या। ए, खानाले त्यति असर पर्दो रहेछ। अनि यसरी नै के बाँच्नु छ र के खानु छ र भने जस्तो भएको के। ओ my God. आफ्नो जिन्दगीदेखि दिगदार लाएर दिगदार दिगदार भनेको छु कि। अनि मलाई यस्तो पनि भएको क्या, ए यस्तै काम गरेछ, मन लागेको चिज खान पाएन भन्ने भएको क्या। तर प्रोग्रेस चाहिँ देखिरहेछ हेल्दी इटिङबाट होइन। म अहिले चाहिँ वेट चाहिँ रिभिल गर्दैन, तर डे 60को दिन फर स्योर, डे 30को दिन गर्ने भनेको काममा भयो, कामको वेइङ मेसिनै चलेन कि। डे 60मा फर स्योर है। पनिर मैले म्यास गरेर हालेको त कस्तो मिठो कि, क्रिमी फ्लेभर आएछ पनिरले गर्दा। यत्रो बिग मिल खाँदाखेरि फेरि यसरी उत्तानो पट्ट सुत्दिउँ जस्तो हुन्छ है खाइसकेपछि। मलाई के लाग्छ भनेपछि मैले त्यो प्राउन अनि चिकन सबै मिक्स गरेँ नि त, जुन मैले गर्नुहुन्थेन कि। अनि मैले यति खाँदा नि मलाई त आज एकदम लाइट फिल भइरहेछ, not like heavy heavy heavy. म कति खुसी छु मैले मेरो खाना भ्यायो भनेर। म चाहिँ यो वान मिल अ डे चाहिँ वान विकसम्म कन्टिन्यू गर्न चाहन्छु, त्यसपछि वाटर ओन्ली डाइटमा जानुपर्छ। यो फेसबुक इन्स्टाग्रामको काम हो कि, रिल्स हेऱ्यो के के के, आजकल त मेरो झन् सब त्यही आउँछ होइन। अनि यो यो गर त्यो त्यो गर भन्छ, अनि ओके भन्छु मैले। आजको खाना चाहिँ खासै मलाई धेरै पोर्सन पनि ठिकै थियो होइन, धेरै हेभी जस्तो लागेन। म खुसी छु।
अब चाहिँ अलिकति रेस्ट गर्नुपर्छ। अनि मलाई फर स्योर थाहा छ, मलाई ग्रिन टी पिउनुपर्छ क्या, न त उकुस मुकुस हुन्छ नि त। उकुस मुकुस हुनलाई कि पेटभरि खाएको हुनुपर्छ होइन, त्यस्तो यत्तिको खाएर उकुस मुकुस त हुँदैन कि। तैपनि आफ्नो आत्मसन्तुष्टिको लागि चाहिँ ग्रिन टी पिउनु पर्ला भनेको। कस्तो मैले बोल्दा बोल्दा मेरो कानबाट कस्तो कान ब्लक भयो जस्तो भएको क्या। मैले चाहिँ भर्खर आफ्नो लागि ग्रिन टी बनाएको छु होइन। अहिले चाहिँ 12:30 भएको छ। अब ग्रिन टी पिएर रेडी भएर काममा जानुपर्छ। मलाई चाहिँ खासै फुल नै भएको छैन कि, खासै फुलफिल नै भएको छैन। साग त्यसरी स्टिम गर्दा नि कति धेरै फरक पर्दो रहेछ है। ओके साथीभाइ हो, म चाहिँ रेडी भएँ। हेर्नु, टप लाएको छु नयाँ, फेरि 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 टप लाउनुपर्छ कि यो हाम्रो दिदीले नेपालबाट, कोही सिस्टीले हङकङबाट पठाइदिएको। कपाल बाटेर होइन, कस्तो राम्रो देखिँदो रहेछ यसरी बाट्दाखेरि। ब्याग चाहिँ आज यो बोकेको छु, किनभने मेरो जुन अर्को ब्याग थियो नि, जुन म रेगुलर बोकिरहेको थिएँ कामको लागि, अस्ति मैले जुन एन्टी इन्फ्लेमेटरी पाउडर बनाएर लगेको थिएँ नि काममा, त्यो त्यहाँ पोखेको थियो। अनि त्यही भएर त्यो चाहिँ धुनुपर्छ भनेर मैले सबै मलाई चाहिने सामान जति बोकेको छु। भरे जाडो हुन्छ भनेर extra T shirt just in case चाहिन्छ भनेर। अनि त्यसपछि ज्याकेट पनि बोकेको छु, जाडो हुनसक्छ, वेदर यस्तो छ है। अहिले चाहिँ कस्तो घाम लाग्यो कि यहीँ सुतौँ जस्तो। ओ my God, यस्तो घामले त फेरि डढिन्छ नि। अघिसम्म चाहिँ केही भएको थिएन, अब जाने बेला चाहिँ यस्तो टाउको दुखिरहेको थियो, यस्तो काम गर्न जान मन लागेन नि। यहाँ त मेरो खाल्टै पऱ्यो जस्तो क्या, त्यस्तो छ। नत्र अघिसम्म त काममा जानु छ भनेर बिस्तारै बिस्तारै बसिरहेको थिएन। अब जाने बेला चाहिँ यस्तो झ्याउ लाएर नि मलाई जानै मन छैन कि। यस्तो हुने मलाई मात्र हो कि तपाईँहरूलाई पनि हुन्छ? प्लिज भन्नु न है मलाई, कि म एबनर्मल लाइफ जिइरहेको छु कि म अलग्गै छु। ओठ फुटेर फेरि हैरान, छोक्टा छोक्टा निस्किन्छ त ओठको पनि। यहाँ म यो बन्द गर्न गएको थिएँ कि, त्यही भएर। हेर्नु न, चिपसिक नै भ्याइए। मासु यसरी उक्काइदिनुपर्छ क्या रखटाउलाई। चिपसिक पनि किन्ने बेला भइसक्यो। यो तातो पानी हट ड्रिङ्क खाएर पनि होला कि ओठ ड्राई भएर। अस्ति भर्खर काटेको नङ यत्रो बढिसकेछ होइन, कति छिटो बढ्छ क्या, के हो र। ल ल, अब बिस्तारै बिस्तारै मन नलाइ नलाइ भए पनि काममा जानुपर्छ, काम गर्नुपर्छ। म चाहिँ यहाँ सामान छोड्नलाई अफिसतिर आएको थिएँ। यस्तो राम्रो घाम लागिरहेको छ। 2 बज्यो, एक बोतल पानी पिएर होइन घुमिरहेको छु। काम यस्तै छ, के गर्नु होइन। अब बाजेलाई पिकअप गर्न जानुपर्छ। म चाहिँ यहाँ बाजेलाई पिकअप गर्न आएको। वेदर चाहिँ यस्तो राम्रो छ कि यस्तो राम्रो छ। यहाँ चाहिँ क्याफे पनि रहेछ, पार्क पनि रहेछ। खासमा चाहिँ आज बाजे कामको सिलसिलामा घुम्न जानुभएछ, अनि त्यसपछि 3 बजे आउनु भने रहेछ। म चाहिँ 2:30 बजे यहाँ आइपुगेँ होइन। अनि बाजेलाई खोजेँ, भित्र खोजेँ, बाहिर खोजेँ, पाइनँ। अनि त्यसपछि त्यही भएर म यहाँ चाहिँ पार्कमा बसिरहेको छु। बाजे एकछिनमा आउनुहुन्छ होला, आएपछि बाजेलाई पिक गर्नुपर्छ। त्यति बेलासम्म म मेरो अलिकति भिडियो एडिट गर्छु। यस्तो घाममा त म डेन्जर डर्छु क्या, अनि यो जाडोको घामले डरिन्छ। सनब्लक चाहिँ लाछु लाउन त, तर मेरो सनब्लक पनि भ्याइएछ, सनब्लक नै किन्नुपर्ने छ। न्युजिल्यान्डमा चाहिँ बच्चाहरूको लागि चाहिँ जतासुकै पार्कहरू हुन्छ कि। पर नै बसेर म माया लाउला तिम्रो नै। अलिकति फुर्सद पाए बेला झुला पनि झुलियो होइन। अनि म चाहिँ अब बाजे चाहिँ अर्को ठाउँमा झार्दैछ त्यो मान्छेहरूले, ड्राइभरहरूले। अब म अर्को ठाउँमा गएर बाजेलाई पिक गर्नुपर्छ। यहाँ चाहिँ कस्तो मजा आइरहेको थियो। त्योभन्दा पहिला सबभन्दा पहिला सुसु गर्नुपर्छ। मैले चाहिँ पानी एक बोतल फेरि काममा आएर नि एक बोतल पानी भ्याइसकेँ। अब फेरि काममा गएर कफी पिउनुपर्छ, नत्र मबाट काम हुँदैन। काम त हुन त हुन्छ होला, तर कफी पिउन मन लाग्छ। यहाँको शौचालय नि कस्तो हन्टेड जस्तो छ होइन।
शौचालय चाहिँ एकदम डर लाग्ने थियो, तै पनि छिटो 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 गरेँ कि। अब चाहिँ बाजेलाई पिक गर्न जानुपर्छ। आकाश कति राम्रो हो कि, ओ my God. डेढ घन्टा लगाएर गाडी चलाएर बाजेलाई लिएर आइयो। यसरी डेढ डेढ घन्टा गाडी चलाएर डरिन्न त? कति छिटो डरिसकेँ म। अहिले चाहिँ साँझको 7 बजेको छ। अब बसेर आजको मेरो पानीको इन्टेकको हिसाब गरौँ, होइन? मैले सुरुमा चाहिँ त्यो पिङ्क कलरको कपबाट एक कप एन्टी इन्फ्लेमेटरी ड्रिङ्क पिएँ, होइन? त्यसपछि मैले ग्रिन टी पिएँ। अनि मैले घरमै एक बोतल पानी भ्याएको थिएँ। काममा आएर मैले तिन बोतल पानी भ्याएँ। सो टोटल चार बोतल पानी अनि एक कप कफी पिएको थिएँ। मैले काम सुरु गरेपछि एक कप कफी पनि पिएको थिएँ। अहिले म लास्टमा ग्रिन टीमा झरेको छु। आज चाहिँ मेरो पानीको इन्टेक भनेको 2.4 लिटर चाहिँ वाटर बोतलबाट भयो भनेपछि 500 मिलिलिटर मैले चाहिँ त्यो एन्टी इन्फ्लेमेटरी ड्रिङ्क हालेँ, होइन? अरू चाहिँ मैले कप 200 एमएलको हिसाबले गरेको। टोटल इन्टेक चाहिँ मेरो अलमोस्ट 3.5 लिटर भयो, होइन? That's not bad. म पानी नपिउने मान्छे टोइलेट यस्तो गइरहेको छु नि म। अनि म स्टेबलै छु, म ठिकै छु। मलाई खासै भोक पनि लाग्दैन, खासै केही क्रेभिङ पनि भएको छैन, थकाइ पनि लाग्छ छैन है। So yeah, that was the day three. अब भोलि भेट्नुपर्छ। भोलि कस्तो हुन्छ, के हुन्छ, काममै बसेपछि कामबाट बाहिर जानुपर्छ, के गर्नुपर्छ, होइन? अनि त्यसपछि भोक लाग्छ कि के हुन्छ कि कमजोरी आउँछ कि, म तपाईँहरूलाई अपडेट गर्दै गर्छु। ओके, यहाँसम्म तपाईँहरूले सपोर्ट गरिदिनु भएकोमा धेरै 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 मनदेखि धन्यवाद, होइन? अब चाहिँ म मेरो ग्रिन टी भ्याउँछु। हजुरहरूलाई चाहिँ भोलि भेट्छु। Bye, see you.